Then start now. आज हामी लेबर पढ्छौँ है। लेबर र डेलिभरी एकदमै इम्पोर्टेन्ट छ, यो सबैको लागि एकदमै भिभिआई छ। सो थोर लेबर एन्ड डेलिभरीको बारेमा थोरै हामी पढौँ है। ल, लेबरबाट सुरु गरौँ है। लेबर अनि डेलिभरी। लेबर अनि डेलिभरी। लेबर भनेको के हो र डेलिभरी भनेको के हो, दुईटामा के डिफरेन्सेस छ। जस्तै यो युटेराइन क्याभिटी भयो हैन, युटेरस छ, यो सर्भिक्स छ हैन, युटेरस अनि सर्भिक्स भयो। यहाँबाट हुन्छ बर्थ क्यानाल सुरु, यो छ बर्थ क्यानाल। ल, अब यहाँ भयो के, यदि युटेरस भित्र रहेको, यो युटेरस भित्र रहेको प्रोडक्ट अफ कन्सेप्सन, यो युटेरस भित्र रहेको प्रोडक्ट अफ कन्सेप्सन, त प्रोडक्ट अफ कन्सेप्सनमा फिटस हुन्छ, प्लासेन्टा हुन्छ, प्लासेन्टा मेम्ब्रेन हुन्छ, यो सबै बर्थ क्यानाल। बर्थ क्यानाल भनेको भजाइना थ्रु कहाँ निस्किनु त बाहिर यदि निस्क्यो भने यो अवस्थालाई के भनिन्छ त that is called labour भनिन्छ। यसलाई के भनिन्छ? लेबर भनिन्छ। यसलाई के भनिन्छ? लेबर भनिन्छ है। कहाँबाट त यो बर्थ क्यानाल थ्रु, अर्थात् कि अपरेसन गरेन, पेट खोलेन, तर भजाइनली क्यानाल थ्रु रुट थ्रु यदि बाहिर प्रोडक्ट अफ कन्सेप्सन निस्क्यो भने यसलाई लेबर भन्ने। डेलिभरी भनेको के हो कि कुनै पनि तरिकाले, कुनै पनि तरिका प्रयोग गरेर युटेरस भित्र रहेको प्रोडक्ट अफ कन्सेप्सन यदि बाहिर निस्क्यो भने अवस्थालाई के भन्छ? डेलिभरी भन्छ। जस्तै यो भजाइना थ्रु पनि हुन सक्छ वा सिएसहरू गरेर, जस्तै पेट खोल्यो, सिएस गर्यो, सिएस गरेर पनि बाहिर निकाल्न सक्छ, कुनै पनि विधि प्रयोग गरेर हैन। त कुनै पनि विधि प्रयोग गरेर यदि बच्चालाई कहाँबाट त युट्राइन क्याभिटीबाट बाहिर निकाल्यो भने यसलाई के भन्छ त? डेलिभरी भन्छ। तर बर्थ क्यानाल थ्रु मात्र निकाल्यो भने त्यसलाई के भन्छ त? लेबर भन्छ। तर लेबरमा 22 हप्ता पछाडि हुनुपर्छ। कति हप्ता पछाडि? 22 weeks of gestation. 22 weeks भन्दा अगाडि भयो भने त्यो अवस्थालाई के भन्छ? एबर्सन हुन्छ। तब यसको हामी डेफिनेसन लेखौँ कि फिटस, त्यसपछि placenta and placenta membrane. Fetus, placenta and placenta membrane are expelled out through birth canal, birth canal है, after 22 week of gestation. हेर्नु त कति सजिलो छ है कि 22 हप्ता पछाडि fetus, placenta and placenta membrane सबै कहाँबाट त बर्थ क्यानाल। बर्थ क्यानाल भनेको भजाइना है, बर्थ क्यानाल भनेको के हो त? भजाइना थ्रु यदि बाहिर निस्क्यो भने यसलाई के भन्छ त? That is called labour भन्छ हैन। तर एक्सपल्सन वा एक्सट्र्याक्सन, एक्सपल्सन वा एक्सट्र्याक्सन, एक्सपल्सन भनेको निकाल्नु, एक्सट्र्याक्सन भनेको झिक्नु हैन। एक्सपल्सन वा extraction of viable product of conception. Viable product of conception भनेको बाँच्न योग्य, बाँच्न योग्य बच्चा। भिएबल प्रोडक्ट अफ कन्सेप्सन भनेको बाँच्न योग्य बच्चा हैन। Conception out of Out of womb, out of womb by any process, any process. अर्थात् कि एक्सपल्सन वा extraction of viable product of conception, viable भनेको बाँच्न योग्य बच्चा कुनै पनि विधि प्रयोग गरेर कहाँ त वोम्ब भनेको के हो? युटेरस। वोम्ब भनेको युटेरस हैन। युटेरसबाट यदि बाहिर निस्क्यो भने यो अवस्थालाई के भन्छ त? That is called delivery भन्छ। यदि बर्थ क्यानाल थ्रु मात्र निस्क्यो भने त्यसलाई लेबर भन्ने। तर कुनै पनि तरिका जस्तै सिएस भयो, फर्स्ट सिएसहरू गराएर वा नर्मल डेलिभरी गराएर कुनै पनि विधिले यदि बाहिर निस्क्यो भने त्यसलाई के भयो त? That is called delivery भयो। अर्थात् कि सबै लेबर डेलिभरी हुन सक्छ तर सबै डेलिभरी लेबर हुन सक्दैन, हैन? ओके, अब जस्तै कि कुनै महिलालाई नर्मल यानि कि तपाईलाई लेबरको टाइप सोध्यो भने लेबर जम्मा दुई प्रकारको, how many types of the labour को टाइप्सको कुरा गर्दाखेरि types of labour it is a two types. एउटा हुन्छ नर्मल लेबर, नर्मल लेबर यसलाई भन्छ इक्टोसिया, र अर्को हुन्छ दुईमा एबनर्मल लेबर। के हुन्छ? एब नर्मल लेबर। यसलाई भन्छ त नर्मल लेबर इक्टोसिया भयो, एबनर्मल लेबर के भयो त? डिस्टोसिया, हैन? त लेबरको टाइप्स दुई प्रकारको हुन्छ, it is two types, normal र एबनर्मल। एकमा नर्मल लेबर इक्टोसिया। इक्टोसिया हामी कस्तो अवस्थालाई भन्ने, नर्मल लेबर कसलाई भन्ने त? नर्मल लेबरको 5वटा के हुन्छ? क्यारेक्टरिस्टिक्स हुन्छ। क्यारेक्टरिस्टिक्स अफ नर्मल लेबर जम्मा कतिवटा यसको क्यारेक्टरिस्टिक्स हुन्छ त? 5वटा क्यारेक्टरिस्टिक्स हुन्छ normal labour. 5 characteristics of normal labour. Normal लेबरको characteristic कतिवटा हुने भयो? 5वटा क्यारेक्टरिस्टिक हुने भयो। यदि यो 5वटा क्यारेक्टरिस्टिक अर्थात् कि यो 5वटा चरित्रहरू कुनै महिलाले यदि पुरा गरेर बच्चा जन्माएको छ भने त्यसलाई के भन्ने? नर्मल लेबर भन्ने। यी 5वटा मध्ये एउटा पनि यदि छैन, 4वटा छ, 3वटा छ, 2वटा छ, तर यता एउटा पनि मिलेन भने त्यो चाहिँ नर्मल लेबर भन्न मिल्दैन। त्यो 5वटा क्यारेक्टरिस्टिक के हो नर्मल लेभलको? त एकमा spontaneous labour start at term. Spontaneous labor start at a term as like a 37 to 42 weeks of gestation. अर्थात् कि 37 हप्तादेखि लिएर 32 हप्ताको बिचमा, सरी 37 हप्तादेखि लिएर 42 हप्ताको बिचमा महिलाको लेबर आफै सुरु हुनु। के हुनु? आफै सुरु हुनु। यसमा हामीले कुनै पनि कृत्रिम किसिमको मेडिसिनहरू युज गरेर वा अरू कुनै प्रक्रियाद्वारा सुरु नगरेर आफै सुरु हुनु, हैन? प्रेजेन्टेसनमा कुन प्रेजेन्टेसन? सेफालिक। सेफालिक प्रेजेन्टेसन, टाउको चाहिँ के हुनु पर्यो? तल। सेफालिक प्रेजेन्टेसन। एन्सेफालिकमा पनि प्रेजेन्टिङ पार्ट कुन हुनु पर्यो? Presenting part that is called vertex है। त प्रेजेन्टिङमा सेफालिक, सेफालिक भनेको टाउको, र टाउको पनि कुन भाग हिजै पढाएको थिएँ हैन, ब्रो हुन्छ, फेस हुन सक्छ वा भर्टेक्स हुन्छ। कुन पार्ट प्रेजेन्टेसन हुनु पर्यो? भर्टेक्स। त्यसै तिनमा विदाउट प्रोलङ्गेसन, विदाउट प्रोलङ्गेसन भनेको के हो कि प्रोलङ लेबर नहुनु। के नहुनु? प्रोलङ। अर्थात् कि एउटा लेबरको एउटा टाइम लिमिटेसन छ नि, 12 घन्टा छ, 18 घन्टा छ, होइन? त 12 घन्टा भित्रमै लेबर यदि कम्प्लिट भएको छ भने त्यो के हो त? नर्मल। 12 घन्टाभन्दा बढी भयो भने त्यो के हुन्छ त? एबनर्मल, होइन? त विदाउट प्रोलङ्गेसन। चारमा natural terminal with minimal aids. यो natural terminal with minimal aids भनेको के हो कि कुनै पनि इन्स्ट्रुमेन्ट, फर्सेप, होइन, कुनै पनि कुरा युज नगरेर नेचुरल तरिकाले, नर्मल तरिकाले डेलिभरी भयो भने यसलाई के भन्छ त? Natural terminal with minimal aids वा no use of any artificial instrument support है। No use of any artificial instrument support. कुनै पनि जस्तो भ्याकुम डेलिभरीहरू, फर्सेप डेलिभरी यस्तो चाहिँ भयो भने त्यो नर्मलमा पर्दैन। र पाँचमा without any complication affecting the health of mother and her baby, mother and her baby. अर्थात् कि डेलिभरीको कारणले गर्दा आमा र उसको बच्चामा कुनै पनि किसिमको कम्प्लिकेसन चाहिँ देखा पर्नु हुँदैन। यदि कम्प्लिकेसन देखा पर्यो भने त्यो नर्मल लेबर होइन। त्यो हेर्नुहोस्, नर्मल लेबरका जम्मा पाँचवटा क्राइटेरिया छ। पाँचवटा क्राइटेरिया के के हो त? एउटा आफै 37देखि लिएर 42 हप्तामा लेबर पेन सुरु हुने, प्रेजेन्टेसनमा सेफालिक प्रेजेन्टेसन टाउको हुनुपर्ने, लामो समय नलाग्नु पर्ने, प्रोलङ लेबर नहुनु पर्ने, कुनै पनि किसिमको इन्स्ट्रुमेन्टहरू युज गरेर डेलिभरी नगराएको आफै डेलिभरी हुनुपर्ने र डेलिभरी भयो त डेलिभरीको कारणले गर्दा आमा र बच्चा दुइटैलाई वा दुईटा मध्ये एउटालाई कुनैलाई पनि केही पनि कम्प्लिकेसन देखा नपर्नु। यदि कम्प्लिकेसन देखा पर्यो भने त्यो नर्मल लेबर होइन है, नर्मल लेबर। अब दुईमा डिस्टोसिया, दुईमा के छ? डिस्टोसिया भनेपछि एबनर्मल लेबर, एबनर्मल लेबर होइन। त एबनर्मल लेबर भनेको के हो कि नर्मल लेबरको एउटा पनि यदि क्राइटेरिया मिट गरेन भने यसलाई एबनर्मल लेबर भनिन्छ। जस्तै सबै क्राइटेरिया मिट गर्यो तर यी मध्ये कुनै एउटा पनि यदि मिस गयो भने त्यो चाहिँ के हो त? एबनर्मल लेबर। त्यो चाहिँ के हो? एबनर्मल लेबर है। चारवटा मिट गरेको छ, एउटा मिट गरेन, पाँचवटा मिट गर्नुको सट्टा तिनवटा मिट गरेको छ, दुईटा मिट गरेन, त्यो के हो त? Abnormal labour. त्यस पछाडि factor affecting of labour, factor affecting of लेबर। लेबरमा असर पार्ने तत्त्वहरू के के हुन सक्छ? यो जम्मा पाँचवटा हुन्छ। एउटा प्यासेज, अर्को प्यासेन्जर, अर्को पावर, एउटा पोजिसन, अर्को साइकोलोजिकल फ्याक्टर। यसलाई 5P भन्छ, 5P। Passage भनेको रुट, लेन्थ अफ वा वाइडेस्ट अफ भजाइना, भजाइनाको यानि कि भजाइनल क्यानाल। यदि कसैको भजाइना धेरै टाइट छ, स्ट्रेचेबल छैन, त त्यस्तो महिलाले के हुन सक्छ, बर्थ क्यानाल यदि साँघुरो छ त उसले नर्मल तरिकाले बच्चा डेलिभरी गराउन सक्दैन। जस्तै बर्थै क्यानाल छ सानो पातलो छ र बच्चाको हेडै छ ठुलो, हैन, त बर्थ कनाल पातलो भयो भने यसबाट बेबी कसरी निस्किने? चान्सेस छैन, निस्क्यो भने धेरै गाह्रो हुन सक्छ। त त्यो के भयो? प्यासेज। प्यासेन्जर भनेको size of baby, size of baby. कसैको 2.5 केजीको बच्चा छ, 2.5 केजीको बच्चा त सजिलै तरिकाले डेलिभरी हुन्छ। आ कसैको 4 केजीको बच्चा छ त त्यो 4 केजी 4.5 केजीको बच्चा डेलिभरी गर्नलाई के हुन्छ, गाह्रो हुन्छ कि हुँदैन? Depend upon the size of बेबीमा पनि निर्भर पर्छ कि बच्चाको साइज कस्तो छ, त्यसको वेट कति छ, यसले धेरै प्रभाव पार्छ है। अर्को पावर। जस्तै तपाईँहरूले पावर हेर्नुभयो होला, धेरै साथीहरूलाई यो आइडिया हुन सक्छ, यानि कि धेरैले डेलिभरी गराउँदाखेरि होइन, बर्थिङमा काम गर्ने सिस्टरहरू हुनुहुन्छ यहाँ होइन, तपाईँहरूले हेर्नुभयो होला कि मदरलाई बल गर्नु भनेपछि उसले भएको पावर सबै घाँटीमा लगाउँछ, पेरेनियल एरियामा चाहिँ पावर लगाउँदैन। किन पावर लगाउँदैन? किनभने पेरेनियल एरियामा यदि पावर लगायो भने के हुन्छ त उसलाई सिभियर खालको दुखाइ हुन्छ, जसको कारणले गर्दा ऊ पेरेनियल एरियामा उसले पावर लगाउँदैन, किनभने पावर लगायो भने उसलाई के हुन्छ त एकदमै सिभियर खालको के हुन्छ, दुखाइ हुन्छ, जसको कारणले गर्दा ऊ पेरेनियल रिजनमा पावर लगाइरहेको हुँदैन। तपाईँले हेर्नुभयो भने बर्थिङ सेन्टरमा कोही काम गर्ने हुनुहुन्छ वा डेलिभरी गराएको बेला हेर्नुभयो भने उसले घाँटीमा बल लगाउँछ, घाँटीको जुगुलर भेनहरू एकदमै डाइलेट गरिदिन्छ। कुनै महिला यो गर्दा गर्दै थाक्छ, एकछिनमै थाक्छ होइन, त्यसरी पावरै लगाउन सक्दैन। त्यसरी पोजिसन अफ बेबी, मैले हिजो 8वटा पोजिसन पढाएको छु, जसमा अक्सिपिटो पोस्टेरियर होइन पढाएको छु, नर्मल हो, बाँकी सबै नर्मल हो। त्यसरी साइकोलोजिकल फ्याक्टर, साइकोलोजिकल फ्याक्टर यदि कुनै आमाले यदि कन्सेप्ट सुरुमा बनाइसक्यो कि म नर्मल डेलिभरी गराउन सक्दिनँ, म सिएस नै गराउँछु, त त्यस्तो मदरले कहिले पनि नर्मल डेलिभरी गराउन सक्दैन है। उसले के गर्छ, सिएस नै गराउँछ, सिएस बाहेक अरू कुनै उपाय छैन। र कसैले म नर्मल डेलिभरी गराउँछु भन्ने खालको यदि सोच यदि लिएर गएको छ भनेपछि ऊ के गर्छ त, नर्मल डेलिभरी नै गराइन्छ। भनेपछि मेन सोचमा पनि फरक पर्छ कि तपाईँले के कस्तो खालको सोच लिएर जानुभएको छ होइन, कस्तो खालको कन्सेप्ट छ। यदि साइकोलोजिकल सपोर्ट यदि कसैलाई राम्रो भइरहेको छ, उसले अगाडिदेखि नै कन्सेप्ट बनाएको छ, जस्तै अब मैले नर्मल डेलिभरी गराउन सकेन भने मेरो बच्चालाई।